अन्यगासेयो नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ इपिएस टपिक सम्बन्धी अपडेट दिने क्रममा आज चाहिँ मैले तपाईहरुलाई 18 गतेदेखि जब एप्लिकेसन फर्म चाहिँ बिहानको 10 बजेदेखि खुलिसकेको छ भने आज चाहिँ मैले तपाईहरुलाई जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ के के कुराहरू ध्यान दिनुपर्छ र जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ हामीले के मिस्टेक गर्यौं भने चाहिँ हामीले भरेको जब एप्लिकेसन चाहिँ पछि गएर रिजेक्ट हुन्छ त भन्ने विषयमा महत्त्वपूर्ण जानकारी दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिन भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। आज चाहिँ मैले तपाईहरुलाई जब एप्लिकेसन फर्म भर्दाखेरि हामीले केही कुराहरू ध्यान दिनुपर्छ र के कारणले गर्दाखेरि चाहिँ हामीले भरेको जब एप्लिकेसन फर्म चाहिँ रिजेक्ट हुन्छ त भन्ने विषयमा महत्त्वपूर्ण जानकारी दिँदैछु। आज बजेदेखि जब एप्लिकेसन फर्म खुलिसकेको छ भने मेडिकल रिपोर्ट प्राप्त भएको र अनि तपाईको पुलिस रिपोर्ट भएको विद्यार्थीहरूले त जब एप्लिकेसन फर्म भरिसक्नुभयो होला। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईहरुले जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ त्यो अनलाइनबाट भर्ने हो र अनलाइनबाट भर्दाखेरि चाहिँ यदि तपाईहरुलाई त्यो फोटोको साइजहरू, तपाईको डकुमेन्टको साइजहरू मिलाउन आउँछ भने तपाईहरुले आफै पनि भर्न सक्नुहुन्छ, कुनै पनि मिस्टेक नगरिकन चाहिँ। त्यतिखेर भने तपाईलाई जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ पछि रिजेक्ट हुन्छ अथवा रिजेक्ट हुन्छ भनेर तपाईलाई डर लाग्छ भने चाहिँ तपाईहरुले चाहिँ नजिकैको साइबर कम्युनिकेसनहरूमा गएर भर्न सक्नुहुन्छ, अथवा नत्र भने तपाईँलाई मैले हिजो पनि भनेको छु कि तपाईँहरूले पढेकै जुन भाषा सेन्टर हुन्छ, भाषा सेन्टरबाट पनि जब एप्लिकेसन फर्म भर्ने भएको कारणले गर्दा तपाईँहरूले कन्ट्याक्ट गरेर भर्न सक्नुहुन्छ। र मेन चाहिँ तपाईँहरूले जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरूमा तपाईँलाई मैले बताउँदैछु। र सुरुमा चाहिँ तपाईँहरूलाई जब एप्लिकेसन फर्म भर्नका लागि तपाईँलाई थाहा छँदैछ, तपाईँको ओरिजिनल पासपोर्ट चाहियो, तपाईँको एडमिट कार्ड चाहियो, तपाईँको क वर्गको ब्याङ्कको चेक चाहियो, त्यसै तपाईँको पुलिस रिपोर्ट चाहियो र त्यसै गरी तपाईँको अनि मेडिकल रिपोर्ट चाहिन्छ। र अब तपाईँहरूले मेन बुझ्नुपर्ने कुरो भनेको चाहिँ जब एप्लिकेसन फर्म भर्नका लागि तपाईँहरूले, मैले बारम्बार भन्छु, तपाईँहरू आत्तिनु पर्दैन। मेन चाहिँ जब एप्लिकेसन फर्म चाहिँ तपाईँहरूले अहिले भर्ने हो र अहिले भरिसके पछाडि हामीले भरेको जब एप्लिकेसन फर्म चाहिँ इपिएस शाखा गएकोले चाहिँ दसैँ पछाडि एचआरडी कोरियालाई सेन्ड गर्ने भएको कारणले गर्दा तपाईँहरू आत्तिनु पर्दैन। र यदि तपाईँले भरिसक्नु भएको छ र केही मिस्टेक भएको छ भने पनि इपिएस शाखाले चाहिँ एचआरडीलाई सेन्ड गर्नुभन्दा अगाडि नै तपाईँको केही मिस्टेक भएको छ भने तपाईँहरूले फेरि त्यसलाई चाहिँ युजर आइडी र तपाईँको पासवर्ड लगाएर लगइन गरेर त्यसलाई चाहिँ फेरि हामीले एडिट गरेर सच्याउन सकिन्छ। र अब यसमा तपाईँहरूले मेन भनेको चाहिँ जब एप्लिकेसन फर्म भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई मैले अब भन्दैछु। र मेन भनेको ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ जुन तपाईँलाई चाहिने डकुमेन्ट छ सबै त्यो डकुमेन्टहरू तपाईँहरूले रेडी गर्नुहोला। र भर्सक अर्को कुरो भनेको जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ तपाईँ आफै स्वयं बसेर तपाईँहरूले सबै कुराहरू हेरेर चाहिँ भर्नुहोला। जस्तो तपाईँले कतिले चाहिँ के गर्छ, साइबरमा भर्नु दिन्छ र साइबरले चाहिँ आफ्नो हिसाबले चाहिँ भरिदिन्छ र मान्छे धेरै भएको कारणले गर्दा छिटो भर्दाखेरि पनि तपाईँको चाहिँ कति कुराहरू मिस्टेक भइरहेको हुन्छ। त्यही भएर जब एप्लिकेसन फर्म भर्दा सबैभन्दा सुरुमा चाहिँ तपाईँ आफू नै स्वयं बसेर र तपाईँको सबमिट गर्ने बेलामा पनि सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले चेक गरेर मात्र अनि अन्तिममा चाहिँ सबमिट गर्नुहोला। र यसमा अब हामीले ध्यान दिनुपर्ने मेन कुरा भनेको चाहिँ जब एप्लिकेसनमा तपाईँहरूको चाहिँ मेन भनेको म्याक्सिमम विद्यार्थीहरूको रिजेक्ट हुने कारण अथवा रिजेक्ट जसको हुन्छ त्यो रिजेक्ट हुने मेन कारण मध्ये चाहिँ तपाईँहरूको फोटोले हुन्छ है त। मेन तपाईँले याद गर्नुपर्ने भनेको जुन हामीले 15 केबीको फोटो 35-45 को बनाउनु पर्ने हुन्छ, त्यो फोटोमा चाहिँ प्राय त्यो 15 केबीको बनाउँदाखेरि अलिकति ब्लर हुन्छ, नजान्दाखेरि अलिकति ब्लर टाइपको फोटो भयो, क्लियर भएन भने चाहिँ एचआरडी कोरियाले चाहिँ तपाईँहरूको जब एप्लिकेसन फर्मलाई सिधै नै रिजेक्ट गरिदिन्छ। त्यही भएर मेन भनेको तपाईँहरूले फोटो ध्यान दिनु होला। फोटो ध्यान तपाईँहरूको क्लियर छ कि छैन, अनुहार स्पष्ट देखेको छ कि छैन। त्यसै तपाईँको फोटोमा पनि तपाईँहरूले व्हाइट लुगा लगाएको हुनुहुन्न होइन, तपाईँको सेतो लुगा हुनुहुन्न, पछाडि तपाईँको फेरि सेतो ब्याकग्राउन्ड हुनुपर्छ, कानमा केही पनि लगाएको हुनुहुन्न। त्यसै तपाईँको अप्पर चेस्टभन्दा माथि देखिएको फोटो 35-45 हुनुपर्छ। र मेन भनेको प्राय तपाईँहरूको फोटोको कारणले हामीले भरेको जब एप्लिकेसन चाहिँ प्राय रिजेक्ट भइरहेको हुन्छ। त्यही भएर मेन भनेको एक नम्बरमा तपाईँहरूले फोटो याद गर्नु पर्यो। र दोस्रो नम्बरमा भनेको चाहिँ जुन हामीले अपलोड गर्नुपर्ने डकुमेन्ट हुन्छ, तपाईँको फोटो, त्यसै गरी पासपोर्ट, त्यसै गरी तपाईँको चाहिँ मेडिकल रिपोर्ट, पुलिस रिपोर्ट, अनि जुन तपाईँको ब्याङ्कको चेक, तपाईँको जुन तपाईँको एकाडेमिक डकुमेन्ट छ त्यो डकुमेन्ट चाहिँ तपाईँहरूले सबै नै रङ्गिन अपलोड गर्नुहोला। कति विद्यार्थीहरूले चाहिँ त्यो यादै नगरिकन सादा अपलोड गरिदिनु भएको कारणले गर्दा पनि रिजेक्ट हुन्छ। त्यही भएर तपाईँहरूको सबैभन्दा डकुमेन्ट चाहिँ हामीले अपलोड गर्दाखेरि चाहिँ रङ्गिन डकुमेन्ट हामीले अपलोड गर्नुपर्ने हुन्छ। त्यही गरी अर्को भनेको चाहिँ तपाईहरुले त्यो फर्म भर्दाखेरि चाहिँ तपाईहरुको नाम एकदमै स्पेलिङहरू चेक गर्नु होला। स्पेलिङ तपाईहरुको कहिले मिस्टेक भइरहेको हुन्छ, तपाईहरुको स्पेलिङ एकदम सही तपाईहरुले त्यो हेर्नु होला। तपाईको कतिको चाहिँ स्पेलिङ मिस्टेक पनि गरेको कारणले हुन्छ। र त्यसै गरी तपाईको अर्को भनेको जुन हाम्रो एड्रेस हुन्छ त्यो एड्रेस लेख्दाखेरि पनि तपाई कतिले मिस्टेक गरिरहेको हुन्छ। एड्रेस लेख्दा तपाईले मेन ध्यान दिनुपर्ने कुरा भनेको जुन तपाईको पासपोर्टमा चाहिँ जुन एड्रेस हुन्छ त्यो एड्रेस नै तपाईहरुले एक्ज्याक्ट चाहिँ लगाउनु, तपाईको पासपोर्टमा जे लेखेको छ त्यो हिसाबले नै एड्रेस भनेको ठाउँमा चाहिँ एड्रेस लगाउनु होला। अनि अर्को भनेको जुन हाम्रो फर्म भर्दाखेरि फोन नम्बर हुन्छ त्यो फोन नम्बर हामीले तिनवटा लाउनु पर्ने हुन्छ। एउटा भनेको आफ्नो भइहाल्यो, त्यसै अर्को भनेको तपाईको रिलेटिभको र अनि अर्को चाहिँ तपाईको इमर्जेन्सी कन्ट्याक्ट गर्ने भनेर भनेको हुन्छ। र प्रायः कति विद्यार्थीले चाहिँ त्यो फोन नम्बर चाहिँ सेम लगाइदिनु भएको कारणले गर्दा पनि रिजेक्ट हुन्छ। त्यो सेम नम्बर चाहिँ हामीले कहिले पनि लाउनुहुन्न, तपाईले आफ्नोमा आफ्नो लाउने हो, अनि रिलेटिभमा चाहिँ एउटा तपाईको जसको भए पनि लगाए हुन्छ भने, अनि इमर्जेन्सी पर्दाखेरि तपाईलाई चाहिँ कसलाई कन्ट्याक्ट गर्ने भनेर तपाईले बाबा मम्मी जसको राख्दा पनि हुन्छ। र त्यो तीन ठाउँमा राख्ने नम्बर पनि कसैको चाहिँ सेम हुँदाखेरि त्यसरी रिजेक्ट भएको कारणहरू छ। त्यो कुरोमा पनि तपाईहरुले चाहिँ ध्यान दिनु होला। कतिको चाहिँ विद्यार्थीको रिजेक्ट हुने कारणमध्ये चाहिँ त्यो पासपोर्ट नम्बर पनि कतिको चाहिँ मिस्टेक लगाइराखेको हुन्छ। पासपोर्ट नम्बर तपाईको म्याचिङ नहुँदाखेरि त्यो हतारमा टाइप गर्दाखेरि म्याचिङ हुँदैन, त्यो म्याचिङ नहुँदाखेरि त्यसरी मिस्टेक हुँदाखेरि त्यो पासपोर्ट नम्बरको कारणले पनि विद्यार्थीहरूको चाहिँ रिजेक्ट भइरहेको हुन्छ। अनि त्यसै गरी तपाईहरुको जुन त्यहाँनिर हाइट वेट त्यसै गरी तपाईको जुन I vision भनेर लेखेको हुन्छ त्यहाँनिर पनि तपाईहरुले त्यो भर्दाखेरि चाहिँ जुन तपाईहरुको मेडिकल रिपोर्ट हुन्छ त्यो मेडिकल रिपोर्टकै आधारमा चाहिँ तपाईहरुले भर्नुपर्ने हुन्छ। तपाईहरुकोले भरेको जुन हाइट वेट अनि त्यसै गरी तपाईको कलर भिजनमा जुन तपाईहरुको लेखेको हुन्छ नम्बर, त्यो नम्बर तपाईको मेडिकल रिपोर्टमा लेखेको नम्बर अनि तपाई यहाँ फर्ममा भर्दाखेरिको लेखेको नम्बर चाहिँ मिस्टेक भयो भने त्यो कारणले पनि तपाईहरुको चाहिँ जब एप्लिकेसन फर्म चाहिँ रिजेक्ट भएको हामीले विद्यार्थीहरूको पाएको छौँ। त्यही भएर तपाईँलाई मैले जुन जति कुराहरू भनेको छु त्यो कुराहरू चाहिँ तपाईहरुले ख्याल गरेर भर्नु भने तपाईहरुको जब एप्लिकेसन फर्म भर्नु भनेको त धेरै गाह्रो कुरो होइन, तर सामान्य मिस्टेकहरू गर्दाखेरि चाहिँ जब एप्लिकेसन फर्म मिस्टेक भएर विद्यार्थीहरूले चाहिँ योभन्दा अगाडिको उयसमा चाहिँ त्यसरी दुःख पाएको अवस्थाहरू छ। त्यही भएर तपाईँ यो कुराहरूलाई तपाईहरुले चाहिँ ध्यान दिएर भर्नुभयो भने तपाईहरुको जब एप्लिकेसन फर्म चाहिँ 100% तपाईहरुको एप्रुभ हुनेछ। मेन भनेको प्राय म्याक्सिमम विद्यार्थीको जब एप्लिकेसन फर्म रिजेक्ट हुने कारणमध्ये चाहिँ जुन तपाईँलाई मैले अघि फोटो भने त्यो फोटोको कारणले भइरहेको हुन्छ भने अर्को चाहिँ तपाईँहरूको त्यो डिटेल्स चाहिँ तपाईँहरूले गलत दिँदाखेरि पनि तपाईँहरूको जब एप्लिकेसन फर्म रिजेक्ट हुने भएको कारणले गर्दा तपाईँहरूले यो कुरोलाई ध्यान दिएर तपाईँहरूले जब एप्लिकेसन फर्म भर्नुहोला भन्दै आज मैले तपाईँहरूलाई जब एप्लिकेसन फर्म भर्दाखेरि के के कुराहरू ध्यान दिनुपर्छ र के कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको जब एप्लिकेसन फर्म चाहिँ रिजेक्ट हुन्छ त भन्ने विषयमा तपाईँलाई जानकारी दिँदै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियोमा के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसरी हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल तपाईँहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अझै इपिक सर्भिस सम्बन्धी केही बुझ्नुपर्ने छ भने भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद।